बनी पंक्ति पंक्ति आपसी सद्भावका हामी डिएसनका जन्ती। जन्ती भनेको सायद सुन्नु मात्र महिनासम्म, मतलब 3 महिना शरीरबाट भनौँ पानी बगेको बगै बगेको बगै, यसो नजिक साउमा गयो थाहा पाउला भनेर अलिक परैबाट चाहिँ सोध्ने गर्थे 3 महिनासम्म। अनि प्रायः जसो प्रोडक्ट खाने हाम्रा साथीभाइहरूलाई दिदीबहिनीहरूलाई प्रोडक्ट खाने बित्तिकै चक्कर लाग्छ, घुमाउने गर्छ लगभग हप्ता महिनासम्म। यति बेलामा हामीले प्रोग्राममा पाएको अनुभवहरू, प्रोडक्ट खाएर पाएको फाइदाहरूलाई सेयर गर्ने, कति महिनामा कति समयमा यसले प्रतिक्रिया दिन्छ त्यो बुझ्नु पर्यो र त्यो सेयर गर्नु पर्यो, कसैले सुनेर कसैले भनेर। यसैले यहाँ समस्या मैले के भन्न चाहन्छु भने 50 वर्ष पुगेका साथीहरू को हुनुहुन्छ? हात उठाउनुहोस्। 50 वर्ष पुगेका साथीहरू 1 2 3 4 5 6, आज 7 जना रहेछ, 8 जना ल मसँग। 50 वर्षको अवधिसम्म आइपुग्नको लागि यहाँ साउदीमा 12 वर्ष लाग्यो, लगभग लगभग 12 वर्ष पनि म पुगिसकेँ साउदी बसेको। साउदी छिरेको 2 महिनापछि मैले चाहिँ डिएक्सन पाएको हो। लगभग लगभग अब डिएक्सनमा पनि लगभग लगभग 10 वर्ष पुग्न थाल्यो जस्तो लागिरहेको छ। तर पनि हिजो घरबाट आउँदाखेरि जसरी रोगले अलिकति सास फुल्ने जस्तो महसुस र काम गर्न अल्छी लागे जस्तो हुन्थ्यो, तर आज यो अवस्थामा साँच्चै भन्ने हो भने अहिले भर्खर सरले भन्नुहुन्थ्यो 25 वर्षको जोस, जोस मात्र होइन, यसको यो बुढोको जोस कतिसम्म छ त भनेर तपाईँहरूले अनुमान गर्नुहुन्छ भने हेर्नुहोस् यो अनुहारलाई। पछिदेखि 35 वर्ष पुग्ने साथीहरू अहिलेदेखि फुस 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 तल गयो माथिबाट फ्याँक्न लागिसकेका छन्। तर हेर्नुहोस् 50 वर्ष क्रस भएर 51 लाग्यो यो, अब उसले पनि गएर अर्की पो झुन्डिन्यो भन्नुपर्ने तर्क लागिरहेको छ। यो हो डिएक्सन, यो हो डिएक्सन। म 50 वर्ष पुगेँ, अहिले मेरो छोरो जेठो 21 लाग्दैछ, कान्छो 17 लाग्दैछ। म 50 वर्ष पुगेँ, लगभग मैले जन्माएको 21 वर्षसम्म मेरो छोराले कति केमिकल खायो होला भने म 50 वर्ष पुग्दासम्म मेरो यो शरीरमा कति केमिकल पस्यो होला। मेरो शरीरमा मात्रै पस्यो कि मैले मात्रै खाएका हौँ, मैले मात्रै खाएर बाँचेका हौँ? हामी सबैले खाएका छैनौँ, छ कि छैनौँ? अनि हाम्रो शरीरमा कति त्यस्ता केमिकलहरू बसिरहेका होलान्, त्यो केमिकल त पक्कै निकाल्नु पर्ने होला नि, परेको परेन कि सन्चो हुने विचार छैन कि निर्धक्क भएर म जस्तो चाहिँ हो कि भन्नुपर्ने यस्तो इच्छा कसैलाई छ छैन? सबलाई छ नि। सुस्वास्थ्यको साथमा पैसा कमाएर आफ्नो परिवारलाई घुमाउने कसलाई इच्छा छैन, तर काम गर्न पनि दुःख मान्छौँ। अब यहाँ कहाँ सरलाई सोध्नुहोस्, अजरबैजान घुमेर आउनुभयो, उहाँहरू घुम्न जाँदा हामी घुम्न जान सकिँदैन। ओइ स्यालको जस्तो काली होला नि, दिनभरि कुर्यो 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 गरी आकाश हेरेन, त्यसपछि अब चाहिँ नआएपछि त्यो अमिलो छ भनेर हिँडे जस्तै। कतिपय हाम्रा साथीहरू छन् सिस्टममा बस्नु भएको छ, तर काम गर्नै पर्दैन। 3 महिनादेखि 6 महिना एक साल खाए प्रोडक्टले कामै गर्ने ल त, प्रोडक्ट खाएर काम नगर्ने मान्छे लिएर आउनुहोस् त, प्रोडक्ट लिएर गएर खाटमुनि लगाएर राख्नेलाई कसले काम गर्छ, केले काम गर्छ? हामी किन बाबु भन्ने, किन बाबा आमा भन्ने, कसरी भनिन्छ? बिहा गरेर छोराछोरी नपाओस् त, नबनाओस् त, बाबा भन्छ, कसले भन्छ बाबा आमा? अब सिस्टममा पनि सिस्टम चलाउन सकेमा बल्ल एसए रुबी डायमन्ड अनि इएसडी डिडी भएर चाहिँ अगाडि आएर यस्तरी मक्ख बोल्न पाइन्छ। मक्ख मात्र होइन, अहिले मेरो कम्पनीमा साइट म्यानेजरले खाने तलब यो पाल्पाले 51 वर्ष ठिकले खान्छ। अहिले सिस्टम नचलायो भने हिजो 500 रुपियाँमा म एन्टर भएको यो सिस्टममा त्यही 500 रुपियाँमा खाएर बसेका छन् हाम्रा साथीहरू चाहिँ उही ठाउँमा बस्थे, उही उडुस गयो कुसा छोले भने उडुसलाई रक्तदान गरेर बस्थे। रक्तदान मात्रै होइन, अब संसारलाई बाहिर गर्ने अवस्था आइसकेको छ।
हिम्मतको साथमा काम गर्न थालियो। हेर अब केटो, अब उपाय छैन, अब 38 वर्षदेखि 40 वर्ष लागिसकिस्, अब सिस्टम फेला पारिस्, देखिस् होइन, यसमा लागिन गइन, तत्पर भएन, अघि बढ्ने भने छैन उपाय भनेर मलाई यहाँ जब घन्टी बस्यो केटो भाग्यो, भाग्दा भाग्दै भाग्दा भाग्दै खुट्टा पनि भाँच्यो छोरो। के भएर खुट्टा भाँचेर? खुट्टा भाँचेर अपरेसन गरेर बस्यो छोरो, अहिले कन्दै छ, किन खा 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 भाइ, कडी सब्जी खा, स्पल खा, माग्ने खा, सब खा। डाक्टर पनि छक्क बाबा, 45 दिनमा खोलिदियो, किन यति छिटो सुक्यो खाऊ? छोरोले खाएको त सुक्यो नै पनि त्यसको दबाईले मात्रै सुक्थ्यो शरीर बन्थ्यो होला। यसैले साथी हो, यतिका सालसम्म हामीले खाइरहेछौँ भने त्यो काम अथवा त्यो विषादीलाई सही सलामत तरिकाले सफाइ गर्ने एउटै संसारको जडीबुटीको माध्यम अथवा राजा भनेकै हाम्रो रिक्सनको मसरुम रातो च्याउ। यही रातो च्याउ खानको लागि यहाँलाई हामीले निम्तो दिएको ईदको शुभ अवसर पारेर होइन भने यहाँहरूले भन्नुहोस्, सोच्नुहोस्, तपाईँहरूलाई यहाँ त्यतिकै एउटा चिकन र खाप्सो खुवाउनको लागि मात्र बोलाएको पक्कै पनि होइन। यसैले गर्दा साथी हो, हाम्रो यो शरीर हिजो बुढाउले भनेअनुसार एउटा अन्न पानीको शरीर हो। आज ठिक छ, भोलि पनि ठिकै हुन्छ भन्न सकिँदैन। ठिक हुन्छ त्यति बेला जति बेला तपाईँले यो शरीरलाई चाहिने एउटा पौष्टिक तत्त्व सही मात्रामा खाँदै जानुहोस्। त्यो आजको खानामा छ। कसले भन्छ छ भने यहाँ साउदीले खालि एउटा यो क्रिम अनि के के चाहिँ खाएर यो चाहिँ खाएर बसेको हुन्छ। अहिले साउदीहरूले गाडीको गाडी भरेर लान्छ, किन? चिज पायो, दाम छ, चिज पायो। यसैले साथी हो, मैले के भन्छु भन्दा हेर्नुहोस्, बुझ्नुहोस्, सबभन्दा पहिला माम, के माम नखायो भने हामी बाँच्छौँ? बाँच्न सकिन्छ? बुढाहरू के भन्नु, बाबु माम खानुहोस्, माम खानुहोस्, खाऊ। हाम्रो मगर भाषामा भन्थे, छुज्यौ बाबु छुज्यौ माम दियो, ज्यादेखि भन्नु हिरो छान्ने हल्ला से से र अलि अन्न गरे। यसैले गर्दा सबभन्दा पहिला हामीले हेर्नुहोस्, पहिला माम, माम पछि काम। सही ढङ्गले तपाईँहरूले माम खान्छ भने शरीर हृष्टपुष्ट म जस्तो 51 वर्षको जस्तो जिउ टाढे हुन्छ भने काम जस्तो सुकै आओस्, 8 12 16 घन्टा नो प्रब्लम, डे जनार्दन काम गर। काम माम, माम पछि काम। माम सही खानुभएको छ, काम तपाईँले जस्तो सुकै गर्न सक्नु परे खण्डमा 24 घन्टा पनि काम गर्न सक्नुहुन्छ भने कुन कम्पनीले तपाईँलाई पठाउँछ, यसलाई भनेर कसले पठाउँछ, त्यसलाई गरिदिन्छ छन् दाम। माम काम अनि दाम। हामीले एकैचोटि पहिल्यै सोध्छौँ, खोज्छौँ नाम। मलाई सबैले विश्वास गरे हुन्थ्यो, सबैले भने माने हुन्थ्यो, म एकचोटि डायमन्ड बन्न पाए हुन्थ्यो, मैले एकचोटि 2000 3000 कमाउनु पाए हुन्थ्यो, कम्पनी दिए हुन्थ्यो अरे। पुस्ताले भन्ने हुन्थ्यो नि, सिप केही छैन, अनुभव केही छैन, एकचोटि 3000 5000 स्यालेरी चाहियो हामीले पाइलाई होइन भन्नुहोस् त। हुन त हो, कसले पनि खोज्दैन, राम्ररी देख्न पाए, धेरै पैसा कमाउन पाए, ठाउँ ठाउँमा घुम्न पाए, कस्तो अथवा कसको रहर हुँदैन, हुँदैन, रहर छ तर काम गर्ने छैन केही। स्टेजमा बोलाइन्छ नि, आउँछ, आएर चाहिँ गीत बोलायो, अब अनि त्यति बेला के हुन्छ? त्यति बेला के हुन्छ? त्यति बेला थाहा पाउँछ यसमा कति किसिमको चाहिँ योग्यता रहेछ थाहा हुन्छ होइन। यसैले गर्दा धन्यवाद। मलाई एउटा सूचना दिनुभयो, समय अलिक बढी लिएछु, बुढो मान्छे के गर्ने, बोल्न धेरै मन लाग्ने, अरू कुरा छोड्नुहोस्। तर पनि आजको कार्यक्रम सञ्चालकले मलाई सुन्ने दिनुभयो, ठिकै छ, केही छैन। यहाँलाई मलाई अनुभव के गर्छ भन्दा एक वर्षमा बल्ल ईद आएको छ, एक वर्षमा एक घन्टा त बोल्नै सक्छु जस्तो लागेको थियो, तर समय त्यस्तै हो होइन। तर यस मेरो हातमा परेको चित्र के छ भन्दा हाम्रो रियादबाट पाल्नुहुने हाम्रा एसडी श्री कृष्ण परिवार सरले उहाँका आफ्नो पार्टनरहरूलाई केही मायाको चिन्ह दिन चाहन्छु भन्ने अनुरोध भएको हुनाले समयको अन्तिममा उहाँलाई मैले यो अवसर दिँदैछु। हाम्रो आज कार्यक्रम सञ्चालक श्री गगनको हातबाट मैले पाएको थियो, यसैले गर्दा अन्तिममा भयो भनेर गुनेसो चाहिँ नमान्नु होला है, किनकि भोलि रियाब दादा